कुन कुन देशहरूमा क्रिस्चियनिटी व्यापक रूपमा बढिरहेको छ? व्यापक रूपमा क्रिस्चियनिटी बढ्ने टप 20 देशहरूमध्ये Yemen, Oman, Qatar, Saudi Arabia, UAE जस्ता अरेबियन देशहरू हुन्। अर्थात् मुस्लिम देशमा प्रभुका जनहरू व्यापक रूपमा बढिरहेका छन्। चाइनामा त झन् तपाईँले बाइबल किन्छु भन्दा पनि पाउँदैन, किनभने चाइनामा बाइबल बेच्नु र वितरण गर्नु गैर कानुनी हो। तर चाइना भने व्यापक रूपमा क्रिस्चियनिटी बढ्ने टप 20 देशहरूमध्येमा दोस्रो नम्बरमा पर्छ। आमेन। त्यति मात्र कहाँ हो र, नेपाल त झन् हिन्दू बहुसङ्ख्या भएको देश हो, तर यो देशमा क्रिस्चियनिटी या प्रभुका जनहरू व्यापक रूपमा बढिरहेका छन् र नेपाल क्रिस्चियनिटी व्यापक रूपमा बढ्ने टप 20 देशहरूमध्ये पहिलो नम्बरमा पर्छ। आमेन। धेरै समयदेखि केही हिन्दू अतिवादीहरूले क्रिस्चियनले गरेको कामको गतिविधि देखेर खेदो गरिरहेका छन्, दुःख व्यक्त गरिरहेका छन्, गुनासो पोखाइरहेका छन्। तर प्रभुका जनहरू भने दिन प्रतिदिन बढ्दै जाँदैछन्। एकजना व्यक्तित्व जो नन क्रिश्चियन हुनुहुन्छ, उहाँले क्रिश्चियन किन बढिरहेको छ र क्रिश्चियनले किन विरोध गरिरहेको छ भन्ने कुरालाई लिएर उहाँले आफ्नो गहिरा रूपमा अनुसन्धान गर्नुहुन्छ र आफ्नो अनुसन्धान उहाँले गहिरो रूपमा गरेपछि उहाँको अनुसन्धानको प्रतिफल यसरी दिनुहुन्छ।
अज्ञानीहरूलाई ज्ञानको झिल्का कार्यक्रममा म यहाँहरूलाई स्वागत गर्न चाहन्छु। हो, मानिसहरू धेरै क्रिश्चियन बनिराखेका छन्। हामीले अर्कालाई आक्षेप लाएर अर्कालाई विभिन्न भनेर हुँदैन। हुन त मैले क्रिश्चियनहरूको सपोर्टमा बोलेको होइन। मैले धेरै समयदेखि क्रिश्चियनहरूमाथि हिन्दू हुँ भन्ने समुदायका मानिसहरूले धेरै गुनासो गरेको, धेरै दुःख व्यक्त गरेकोहरू मैले पाएको छु, सुन्दै आएको छु। तर किन यस्तो भयो त? हिन्दूको शास्त्रको सन्देशलाई क्रिश्चियनहरूले प्रचार गर्न दिएनन् कि, या हिन्दूको जीवन ज्ञानहरू शास्त्रमा दिएको सन्देश र ज्ञानमूलक कुराहरू माथि क्रिश्चियनहरूले दबाब दिए कि, या हिन्दूहरूलाई आफ्नो धर्मशास्त्रको कुराहरू प्रचार गर्नलाई रोके भन्ने कुरामा मैले अनुसन्धान गरेँ।
जय मसीह तथा नमस्ते, म बर्नार्ड लामा, फेरि पनि यहाँलाई मण्डली टिभीमा स्वागत छ। यदि तपाईँले मण्डली टिभीमा सब्सक्राइब गर्नुभएको छैन भने अहिले सब्सक्राइब गरिहाल्नुहोला र बेल आइकन बटनलाई दबाउनु नभुल्नुहोला, किनभने जब जब म भिडियो अपलोड गर्छु तब तब तपाईँले नोटिफिकेसन पाउनुहुनेछ। यदि तपाईँले मण्डली टिभीलाई युट्युबमा सर्च गर्न चाहनुहुन्छ भने मण्डली टिभी लेखेर सर्च गर्न सक्नुहुन्छ। हस्त सुरु गरौँ।
तर मैले क्रिश्चियनहरूबाट कस्तो खालको व्यवहार गरिएको मैले पाएँ भने अरूलाई रोक लगाएको कुराहरू त त्यो चाहिँ मैले पाइनँ।
उहाँले आफ्नो अनुसन्धान गहिरो रूपमा गरेपछि क्रिश्चियनले कसैलाई दुःख नदिएको, क्रिश्चियनले कुनै नराम्रो काम नगरेको र क्रिश्चियनले सबै कुरो राम्रो गरेको र सबै कुरो भलो गरेको उहाँले पाउनुहुन्छ।
जीवनमा दुःख हुन्छ, कष्ट हुन्छ, या जानेर हो या नजानेर हो, कसैबाट अवहेलित भएर हो या कोही बिरामले सिकिस्त भएर हो, इत्यादि कुराबाट चाहिँ मानिस पीडित भएपछि अब त्यसबाट मुक्ति हुने बाटो खोज्छन्।
जब मानिस दुःख, सङ्कट र कष्टमा पर्छ तब आ आफ्नो आस्थाको देवी देवता परमेश्वरलाई खोज्न थाल्छन्। यो कुरा सत्य हो र उहाँले पनि यही भन्न खोजेको हो।
क्रिश्चियन समुदायभित्र बाइबलीय ज्ञान भन्ने कुरा एक ठाउँमा छ, तर उनीहरूमा एउटा प्रभावकारी काम चाहिँ के छ भन्दाखेरि सङ्गति छ।
यहाँको कुरा सुन्दा यहाँले धेरै गहिरो रूपमा अनुसन्धान गरेको जस्तो देखिन्छ, किनभने बाइबलले पनि भन्छ आफ्नो छिमेकीलाई प्रेम गर, आफ्नो छिमेकीलाई माया गर, त्यति मात्र कहाँ होला, आफ्नो शत्रुलाई प्रेम गर पनि भनेर बाइबलले सिकाउँछ, हामीलाई बताउँछ।
सङ्गतिमा चाहिँ के हुन्छ, आफ्नो साथीलाई ख्याल गर्नुलाई सिकाइन्छ र बाइबलीय शिक्षामा पनि आफन्तलाई ख्याल गर्न, छिमेकीलाई, कोहीलाई पनि प्रेम भनिएको छ। प्रेम गर्नु नै ख्याल गर्नु हो। पीडित अवस्थामा थियो त्यो मानिस त्यहाँ पुग्छ, त्यहाँ पुगेपछि उसले त्यहाँबाट राहत हुन्छ। उसलाई साथी मार्फतबाट, इष्टमित्र मार्फतबाट, ऊ त्यहाँ पुगेर उसको निम्ति केही राहतहरू हुन्छ, साथी सङ्गीबाट राम्रो सल्लाहहरू पाउँछ र राम्रो कुराहरू केही मात्रामा साथीको मनमा दया आयो भने साथीले केही रुपियाँ पैसाहरू पनि यसो लै आजलाई चामल किन्ने भनेर दिन पनि सक्लान्। त्यसरी उसले चाहिँ त्यहाँ गएर उसले त्यहाँ राम्रो एउटा आफ्नो साथीलाई ख्याल गर्ने वातावरणमा पुगेपछि उसले त्यहाँ पुगेपछि के हुन्छ त? उसले सत्य त्यहाँ महसुस गर्छ र साँचो ईश्वर, साँचो परमेश्वर यहाँ पो रहेछ भन्ने उसले चाहिँ महसुस गर्छ।
मत्ती 18 अध्यायको 20 पदले भन्छ, जहाँ मेरो नाममा 2 या 3 भेला हुन्छ त्यहाँ मेरो उपस्थिति हुनेछ भनेर परमेश्वरले भन्नुभएको छ। साँच्चै नै जब हामी सङ्गति गर्छौँ, जब हामी सङ्गतिमा सहभागी हुन्छौँ, तब हामी परमेश्वरको उपस्थितिमा हुन्छौँ। परमेश्वरको उपस्थितिमा भएपछि हामी एकअर्कालाई माया गर्छौँ, एकअर्कालाई हामी सहयोग गर्छौँ। तब ती व्यक्ति जो अघि हामीले पहिला नै भन्यौँ जो दुःख र पीडामा परेको छ, ती व्यक्तिले त पक्कै पनि राहत त पाउने नै हो। बाइबलले पनि हामीलाई यही नै बताउँछ।
तर त्यतिखेर अरू समुदायका मानिसले चाहिँ क्रिस्चियनले सिध्यायो, क्रिस्चियनले धर्म परिवर्तन गरायो भन्ने गर्छन्। तर त्यो भित्रिया कुरा चाहिँ मानिसले बुझ्दैनन्। भित्रिया कुरा बुझ र तिमीहरू पनि त्यसै गर, अर्काको निम्ति प्रेम गर, अर्काको निम्ति समय खर्च गर, अर्काको निम्ति पैसा खर्च गर। के तिमीहरूको धर्म समुदायमा आउँदैनन् र मानिस? तपाईहरूले चाहिँ क्रिस्चियनले जस्तो गर्न सक्नुहुन्न र? गर्नुहोस्, अर्कालाई नभन्नुहोस्, उनीहरूभन्दा बढ्ता गर्नुहोस्, तपाईँहरूकोमा सबै मानिस बढ्ता आउनेछन्।
अब यहाँको कुरा र यहाँको अनुसन्धानको निष्कर्ष यो निक्लिन्छ कि क्रिस्चियनले कुनै नराम्रो काम गरेको छैन, क्रिस्चियनले कसैलाई दुःख दिएको छैन, क्रिस्चियनले कुनै कसैलाई प्रलोभनमा पारेको छैन, क्रिस्चियनले कसैलाई डलर दिएको छैन, क्रिस्चियनले सबै राम्रै काम गरिरहेको छ। क्रिस्चियनहरू त एक अर्कामा सहभागी भएर एक अर्कामा सङ्गति गरेर एक अर्कालाई सहयोग गर्ने र एक अर्कालाई माया गर्ने काम गर्छन्। यो मैले भनेको होइन, यो उहाँको अनुसन्धानले प्रश्न पार्छ। त्यसै कारणले गर्दा कसैलाई आक्षेप लाउने काम र कसैको खेदो गर्ने काम नगरौँ। ज्ञानी भएर यथार्थ कुराको हामी विश्वास गरौँ र यथार्थ कुरालाई हामी बुझौँ। हस् त आजलाई यतिमै, फेरि पनि यहाँको सामने यस्ता यस्ता भिडियो लिएर आउनेछु। आशा राख्दछु हजुरहरूले स्पष्ट रूपमा बुझ्नुभयो भनेर। परमेश्वरले हजुरहरूलाई धेरै धेरै आशिष दिउन्।